हाम्रो राष्ट्रमा मानवीय नाता हराएको छ। हाम्रो राष्ट्रमा मानवीय नाता छैन, किनकि मानवीय नाता भएको देशमा यस्तो हुँदैन। खोपिएको राजा मारिएको देशमा जन्मेको मान्छे हामी के शान्ति पाउँछौँ?
के भयो?
यहाँ अलिकति उद्देश्य ब्याग तान्नु त साथी। हो, यहाँ ल्याउनुहोस्। धेरै चिसो पानी
गाडीले हानेर यसरी मान्छे भइदिए पुलिस प्रशासनले कानुनले के
पानी पनि धेरै धेरै हुँदैन।
हजुरले यति गरिदिनु पर्यो।
यो अत्याचार भयो, अति भयो क्या, अति पनि अति नै भयो क्या, अति नै भयो क्या।
लगाएको छ। पर्मानेन्ट पाकिसकेको रहेछ।
यो अत्याचार भएछ के? यो सरकारले कहिले सुन्छ? मान्छेलाई मात्रै बाँच्ने अधिकार छ, पशुलाई बाँच्ने अधिकार छैन। हरेक ठाउँमा यसरी मारेका छन् क्या, हरेक जनावरहरू मारेका छन्, कहिले सुन्छन् यिनीहरूले? गाडीले ट्याक्सीले जानी जानी बसिरहेको कुकुरलाई किचेर गयो भने भिडियो क्यामेरा हुँदा पनि केही मतलबै गर्दैन क्या। यस्तो पापी संसार यो।
यहाँको सीसीटीभी दृश्यको
तपाईँले खामसमा रहनुहोस्।
तपाईँलाई केही भयो भने कसरी लड्ने त?
आफूले सम्हाल्ने काम गर्नुहोस् तपाईँ।
बरु गर्नुभयो कि तपाईँलाई यो अत्याचार भयो कि अत्याचार भयो।
एम्बुलेन्स मगाइ
आज कति दिन भइसक्यो
सर नमस्कार।
अहिले यहीँनिर यो बच्चाको ठाउँमा मान्छेको बच्चा मर्थ्यो भने यहाँ कति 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 हुन्थ्यो, आन्दोलन हुन्थ्यो।
गाह्रो भइरहेछ मलाई।
तैँले हस्पिटल लानुपर्छ।
यहीँ फेरि व्यस्त सहरमा ट्राफिक त्यहीँ बसिरहेछ।
हामी शान्तिपूर्वक गरिरहेको थियौँ क्या, अत्याचार भयो। हरेकचोटि पशु मारेका छन् क्या। हिजो एउटा पुलिसले राम्रो काम गर्नुभयो, मैले त्यो गोरुको मुखमा कस्तो गरेर माटो कोची कोची गरेर त्यो एउटा
पशुले बाँच्ने अधिकार छैन यो धरतीमा भने।
धरती सबैको सबैले बाँच्न पाउनुपर्छ।
सबैको हो क्या,
हाम्रो सरकार हुनुहुन्छ भने सबै प्राणीले बाँच्न पाउनु पर्यो। हाम्रो
आउँदैछ,
नमरिन्जेल कानुन नआउने हो कि के हो? के हो कि जनतालाई मार्न पर्यो कि यो अपराधीहरूलाई, जनावरलाई दुःख दिने अपराधीहरूलाई मार्न पर्यो?
आज हामी यिनीहरूकै लागि लडिरहेको छौँ। आज हामी
यिनीहरूको लागि लड्दाखेरि हेर्नु त हालत यहाँ
हाम्रै आँखाको अगाडि लागि बोलिरहेको छौँ, हाम्रै अगाडि आएर मारेको।
हाम्रै आँखाको यस्तो राम्रो थियो बिचरा। मैले भर्खरै हो भने
तपाईँहरूले यो जनावर पनि लिएर आउनु भएको थियो?
हजुर,
तपाईँहरूले लिएर आउनु भएको?
होइन होइन, बाटोको हो यो।
बाटोको गाडीले हानेर भागो,
भाग्यो, मारि। यस्तो त कति मारेको छ। हुँदा हुँदा सीसी क्यामेरा फुटेजले बसिरहेको कुकुरलाई किल्चेर गएर काचा कुचु गरेर मारिदिएको छ। तर पुलिसमा गयो भने सुनवाई कहिले पनि हुँदैन। हरेकचोटि मैले अस्ति पनि कुरा निकालेको छु, कतिवटा कुकुरहरू खै हाम्रो फोटो भिडियो कता छ?
यहीँनिर हो, ठ्याक्क म बाइकबाट झर्ने बेला ठ्याक्कै देखेको हो। यो धेरै आलो घाउ देखिँदैन, यो अघि भर्खरै भएको घटना हो।
अहिले मान्छेको बच्चा भएको भए के हुन्थ्यो? कतिसम्म प्रहरी प्रशासनले ध्यान दिनुहुन्थ्यो। यो बिरालोको बच्चा भएको भएर यस्ता बिरालोको बच्चा त कति मर्छन् मर्छन्, के मतलब? हामी जनावर प्रेमीलाई यसले गर्दा कति असर गरेको छ। हामी पनि यही देशको जनता होला नि त। हामीले पनि यसरी यिनीहरूको पीडा हेरेर हामी पल पल मरिरहनु पर्ने हो कि कानुन बन्न पर्ने हो कि कानुन गराउनु पर्ने हो कि के हो? मान्छेको लागि मात्रै कानुन बन्ने हो कि जनावरको लागि पनि कानुन बन्ने हो?
यो अहिलेको अहिले त्यो सीसीटीभी क्यामेरा हेरेर कारवाही हुनु पर्यो।
बिरालोलाई मात्रै हानेको कि मान्छेलाई पनि हानेको?
मान्छे
बिरालोलाई मान्छेलाई हानेको भए त यहाँ अहिले गाडी नै बन्द भइसक्थ्यो नि।
अब
अरू के त मान्छेको लागि जनावरको लागि कानुन भएन। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ खैरालाई कसरी मारेको छ हेर्नुहोस् न। यसले कहिले न्याय पायो? यहाँ हेर्नुहोस् त, त्यसलाई जब यति टोक्यो भनेर कसरी मारेको छ हेर्नुहोस्। यिनीहरूको के कसुर थियो? त्यसरी मार्नलाई भनेको कहिले सुनवाई नहुने यिनीहरूलाई। यस्तो पापी संसार यो, यो पापी संसार हो। यो सबै गाडीले खिचेका कुकुरहरू हुन्, यो मान्छेले मारेका कुकुर हुन्। पशुलाई बाँच्ने अधिकार छैन।
भर्खरै हान्यो भने गाडी भाग्यो।
यस्तो त कति आउँछ, कति आउँछ हामीलाई।
सीसी क्यामेरा हेरेर त कारबाही त गर्नु पर्यो नि।
5वटा कुकुर भइसक्यो सेल्टरमा, सबै यस्तो नियम नभएर हो क्या?
यसको नि कानुन छ, यसको नि नियम छ होला, यसको छ नि त। त्यो त गर्नु पर्छ, सरकारले गर्नु पर्छ।
सरकारले हेर्नु पर्यो। कुकुर एउटा व्यक्तिगत खान सक्छ?
सक्छ?
त्यो सरकारको दायित्व होइन।
अनि व्यक्ति विशेष गरेर बस्ने।
10जना चाहिँ हात ल्याएर हामीले
हामीलाई जति दुख्छ पशुलाई पनि त्यत्तिकै दुख्छ क्या।
10जना चाहिँ हात
पशुलाई हामीलाई जति दुख्छ पशुलाई पनि त्यत्तिकै दुख्छ।
हामीले 10जना
जति जति गरे पनि भएन क्या।
21वटा एसिड केस, 21वटा एसिड केस हालेको केस मैले गरेको छु। अहिले सेल्टरमा छ, कुकुरलाई जिउँदै एसिड हाल्छन्।
यो सिंहदरबार अगाडि आइपुग्यो एम्बुलेन्स है।
जाने अहिले भर्खर जाने, त्यहाँ भद्रकालीमा भर्खरै जाने। यो बच्चा जबसम्म ऊ न्याय पाउँदैन तबसम्म यो बच्चाको संस्कार दाह संस्कार हुँदैन। यो बच्चाको, यो बच्चा हामीसँगै रहन्छ, आउँदैन जबसम्म।
जबसम्म त्यो ड्राइभर यहाँ आउँदैन तबसम्म यसको दाह संस्कार गरिँदैन।
गाडी हो कि मोटरसाइकल हो हामी त्यो पत्ता लगाउनु पऱ्यो कि गाडी हो कि मोटरसाइकल हो, जेले हान्यो भने उसलाई कारवाही हुनु पऱ्यो।
जबसम्म यो बच्चासँग त्यसले माफी माग्दैन, यो बच्चालाई त्यसको हातले नै अन्तिम संस्कार गर्दैन तबसम्म यो बच्चाको संस्कार हुँदैन। सिसी क्यामेरा फुटेज हेरेर त्यसलाई यहाँ यो माइतीघर मण्डलामा लिएर आउनु पर्यो। यो कसले मारेको त्यसलाई यहाँ लिएर आउनु पर्यो, यहाँ उपस्थित गराएर मात्रै यसको अन्तिम संस्कार गरिन्छ। यो मान्छेको बच्चा भइदिएको भए यस्तो यस्तो बिजोग गरेर मर्न पर्थ्यो। मान्छेको बच्चा भए यहाँ त्यसको पनि ज्यानको के अरे माग गरेर बस्छ यहाँ, त्यसलाई पनि मार्न पर्छ।
अहिले आन्दोलन भएर गाडी चलाएर के के भइसक्यो होला।
जसरी यसलाई मार्यो त्यसलाई त्यसरी मार्न पर्छ भनेर माग गर्थ्यो। यदि मान्छेको बच्चा हुन्थ्यो भने मरिसक्यो।
मरिसक्यो
हामी उनीहरूकै अधिकारको लागि यहाँ लडाइँ गरिरहेछौँ, अज उसलाई नि हाम्रै आँखा अगाडि मारेर गयो।
हाम्रो अगाडि। हामी यसकै न्यायको लागि लडिरहेछौँ, त्यो पनि त बाँच्नु पाउनु पर्यो नि त।
यसैको लागि यो दुनियाँ काम छोडेर यो घाममा कराउन आइरहेछन् हाम्रै।
होइन, यति सानो यसो के दोष थियो होला र हेर्नु त।
त्यही भएर
दाह संस्कार गर्ने भन्ने कुरा गर्नुभयो, कसरी गर्ने?
दाह संस्कार पनि अन्तिम संस्कार, कुनै पनि वस्तु मरिसकेपछि त्यसको व्यवस्थापन गरेर एउटा एउटा ठाउँमा लिएर गएर त्यसलाई व्यवस्थापन त गरिन्छ नि। भने यो कुहिएर मर्नु पर्ने त होइन नि। सडकमा पानी त्यहीँ छ, घाम त्यहीँ छ, मऱ्यो भनेर उसको लास कसैले वास्ता नगर्ने होइन नि त। मान्छे जस्तै गरी उसलाई एउटा अन्तिम संस्कार गर्ने जुन छ त्यो गर्नु पर्यो। त्यो मान्छे आएर यो हाम्रो माग हो, यहीँबाट यो हाम्रो माग हो, हामीले उनीहरूकै के अरे न्यायको लागि लडिरहेको छौँ। हाम्रो आँखा अगाडि यसरी बच्चा मारेको छ भने हामी चुप लाएर बस्छौँ, बस्दैनौँ। त्यो अपराधी हो, जुन मान्छे मारेको जस्तै अपराधी हो, त्यो अपराधीलाई यहाँ लिएर आउन पर्यो, सीसीटीभी फुटेज निकाल्नु पर्यो, त्यो अपराधीलाई यहाँ लिएर आउनु पर्यो, तबसम्म यो बच्चा हामीसँगै हुन्छ।
कहाँबाट हो?
यो बच्चाको अन्तिम संस्कार हामी गर्दैन। त्यही मान्छेले यो बच्चासँग हात जोडेर माफी मागेर तिम्रो जीवन मैले त्यागिदिएँ, मैले यस्तो जीवनको अन्त्य गरेँ भनेर माफी मागेर बल्ल यसको संस्कार उसले नै गर्नुपर्छ।
102मा कल गर्नु हजुर, हजुर 102मा कल गर्नु हो। कता माथिबाट गएको
अन्तिम संस्कार पशुपतिमै गर्नुपर्ने कि कता?
अन्तिम संस्कार यो हाम्रो जहाँ गरे पनि उसलाई एउटा व्यवस्था गरेर गर्नुपर्छ, तर उसँग माफी माग्नु पर्यो आएर।
ए त्यहीँबाट छिर्नुहुन्छ, तलबाट हुन्छ कि?
कसैको ज्यान यो भगवान्ले बनाएको ज्यान हो, हाम्रो अधिकार छैन यिनीहरूको ज्यान लिनलाई। अर्काले दिने सास अनि हामीले उसको सास लिने,
कति राम्रो छ हेर्नु न यो पिक्चर। मारे ट्राफिक त्यहीँ छ, फेरि ट्राफिकले के हेऱ्यो भने गाडी मात्रै हेर्ने हो भने
कसैले पालेको जस्तो छ।
फुटेज हेरेर यसलाई प्रत्यक्ष हामीले कारबाही गर्नु।
हो। त्यो मान्छेले ल्याएर प्रत्यक्ष यो हामीसँगै हुन्छ, प्रत्यक्ष ल्याएर कारबाही गर्नै पर्यो, नत्र भने भोलि अर्को हान्दैला डगहरू।
यो कारबाही गर्नु पर्यो, हामीसँगै हुन्छ। अब सबैभन्दा चुकेको हाम्रो सरकार पशुको लागि चुकेको छ क्या?
त्यही भएर सिसिटिभी हेरेर कारवाही गरौँ भनेको हामीले।
मान्छेलाई गर्ने त बोल्ने मान्छे छ।
मर्न पनि तयार छौँ हामी यो बच्चाहरूको लागि। यति अत्याचार गरेछ, यति अत्याचार गरेछ, हामीले आज यत्रो वर्ष भइसक्यो।
गाडीले हानेर भागेको हो।
गाडीले हानेर भाग्यो, यो कुल्चेर माऱ्यो भर्खर। हेर्नु
मारेको छैन।
ट्राफिक हेरे हेरै छ, ट्राफिक यो पशु भनेर नहेरे त्यसले। अहिले मान्छे मऱ्यो भए के हुन्थ्यो यहाँ?
परिवारले दाह संस्कार गर्न पाउँदैन लासको, दुनियाँ दिवाना भन्ने, रोक्ने, अड्काउने, मान्छेलाई अल्झाउने, अनि लास्टमा तिमीहरूले लासमाथि राजनीति गर भनेर उल्टै परिवारको मान्छेलाई लाउने। विदेशमा युकेको ममताको केस र यहाँ चितवनको अस्मिताको केसलाई एउटै भनेर जोडेर हुन्छ? दुइटै फरक फरक केस हो नि। युकेमा ममता मर्दाखेरि उसको श्रीमान, त्यही युएसमा ममता मर्दाखेरि उसको श्रीमानले कानुनमा जाहेर गर्यो, सक्यो उसको कुरा। तर यहाँनिर बच्चा बोकेर अनसन बसेर मान्छे ढल्ने मर्ने अवस्थामा नि यहाँ बसिरहेको छ के। अनि यहाँ जातीयताको कुरा आउँदैछ। यहाँ बोलेर तिमीहरूलाई भाइरल भएर सांसदमा जानुभयो। हामी सांसद गएर के उखाड्ने? हामीलाई जानै छैन सांसदमा। किन जाने त सांसदमा? हामीलाई जानु छैन, हामीलाई न्याय चाहिएको छ। न्यायको लागि यहाँ उभिँदाखेरि यदि हामी राजनीतिज्ञ हुन्छ, हामी परिचालित हुन्छौँ भने ठिक छ, हामी परिचालित नै भन्नुहोस्, हामीलाई फरक पर्दैन। तर यो ठाउँबाट हामीलाई न्याय चाहिन्छ। यदि हामीले न्याय पाएनौँ भने भोलिको दिनमा यहाँ केही गलत भएको खण्डमा सरकार जिम्मेवारी हुनेछ, बच्चाहरू केही भएको खण्डमा, यहाँ केही तलमाथि भएको खण्डमा सरकार जिम्मेवार हुनेछ। यो कुराको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ।
हेलो, सबै मिडियाकर्मीलाई धन्यवाद, यहाँसम्म आइदिनु भयो र साथ र सपोर्ट पनि गरिदिनु भयो हाम्रो सुजन विक भाइलाई। र मैले चाहिँ यो केस धेरै भन्दा पनि आज लगभग 26 दिन भयो भनेर भाइहरूले भन्नुभइरहेको छ। र मैले चाहिँ नेपालगञ्जको एउटा केसमा जाँदाखेरि यो केस मैले हेरिरहेको थियो के भएको रहेछ भनेर। सुत्केरीको क्रममा अपरेसन गर्दाखेरि चाहिँ अस्मिता तामाङ बहिनीको चाहिँ न्याय के अरे उसमा चाहिँ अपरेसन गर्दाखेरि चाहिँ बच्चा निकाल्दाखेरि के गर्दाखेरि चाहिँ बित्नु भयो भन्ने कुरा सुन्नुभएको थियो। र मैले एउटा कुरा मलाई चित्त नबुझेको कुरा, म पहिला पनि बालेनको एकदमै चर्चा गर्ने मान्छे आज पनि चर्चा गर्छु, को कोलाई रिस उठ्ला, रिस हुन्छ भने बाहिर गएर टोयलेटतिर लुकेर बस्दा हुन्छ। र म चाहिँ के भन्छु भने बालेन सरकार आउँछ र न्याय पाउँछ भन्ने कुरा कहिले पनि ढुक्क नबस्नु होला, यति कुरा याद राख्नु होला। आज यो बच्चा 26 दिन भयो यहाँ आमाको दुध खान पाएको छैन। बालेन शाहले हिजोको दिनमा उसको श्रीमतीले ट्रिटमेन्ट हुँदाखेरि मेरो बच्चालाई केही भयो भने, मेरो श्रीमतीलाई केही भयो भने म सिंहदरबार जलाउँछु भन्ने जस्तो धाक धम्की जस्तो दिनुभएको छ। यो बच्चा तपाईँको पनि हो बालेन सरकार, यो बच्चा तपाईँको पनि हो, तपाईँको पनि हक अधिकार लाग्छ उसलाई न्याय दिनको लागि। सुजन विक भाइको कुनै ठुलो माग होइन, डाक्टरलाई कारवाही होस् र डाक्टरलाई सकेसम्म चाहिँ डाक्टरको लाइसेन्स खारिज होस् र यदि दोषी ठहरेन भने उसलाई सजाय कम होस् भन्ने पनि उसको माग छ। कुनै यहाँ पैसाको लेनदेन कारवाही केही छैन। यहाँ जो व्यक्ति हुनुहुन्छ ज्ञानु सफल, एउटा महिलाको नाममा कलङ्क, त्यो ज्ञानु भन्ने एउटा महिला, उसलाई मासु र भात गम गम खानु पर्ने, पीडितलाई न्याय दिन्छु भनेर माइती घर मन नआउने, उसलाई पैसा पनि चाहिने, मासु पनि चाहिने, केटा पनि चाहिने उसलाई, त्यस्तो खालको महिला। त्यो कारणले गर्दाखेरि एउटा सामाजिक अभियन्ताले गर्दाखेरि यहाँ लाखौँ सामाजिक अभियन्ताहरू यहाँ छ। कतिले राम्रो गर्ला, कतिले नराम्रो गर्ला, कतिले ब्याक सपोर्टमा कुरा काट्ला, त्यो सबैमा हुन्छ त्यो आफ्नो आफ्नो गुण। र अहिलेसम्म ज्ञानु सफलको चाहिँ पक्राउ पुर्जी आइसक्यो होइन, गणेशको पनि तिनैजनाको पक्राउ पुर्जी आइसक्यो। अहिलेसम्म उहाँलाई किन समातेको छैन? त्यो कानुनको दोष हो, त्यो कानुनलाई नै सोध्नु होला है। अहिलेसम्म यो बच्चाको चाहिँ चरित्र हत्या गर्ने, यो बच्चा रन्डीको छोरा हो, यो छोरी, यो बच्चा भालुको छोरा हो, यो शब्द बोलेर सामाजिक सञ्जालमा एउटा जुन तरिकाले बोलेको छ, यो यति गलत बोलेको छ। अहिले भर्खर एउटा बच्चा सुजन भाइको जेठो छोरा क्या हातमा सलन पानी ल्याएर बसिरहेको देखाएको थियो कि तपाईँले देख्नुभयो होला नि त्यो बच्चाको हातमा होइन। एउटा आमा नभएको पीडा मलाई थाहा छ कि मैले भोगेको छु, मेरो आमा छैन। मैले आज किन मेरो जन्मदिनमा मेरो आमा बित्दाखेरि साउनको 13 गते मेरो आमाको निधन भएको, एक्सिडेन्ट भएको, मेरो मम्मीको फलानी पकाउनु भएको, आज म मेरो आमा सम्झिन थालेँ कि त्यो बच्चाको आमा भइदिएको भए त्यो बच्चा अहिले त्यसरी ढल्थ्यो, ढल्थ्यो। अहिले त्यो बच्चाको हातमा सलन पानी छ। त्यो 11 वर्षको बच्चाले त नाटक गरेन होला नि बालेन सरकार, कि त्यो पनि नाटकै हो तिमीहरूको लागि? तिमीहरूको के कुरा गरौँ, तिमी त अब नैतिकता हराएको प्रधानमन्त्री हो होइन। कतिखेर के अरे नयाँ सरकार आउला र कतिखेर चाहिँ कुर्सी तताउला भनेर बसेको नयाँ सरकार हो तिमीहरू। म त एउटा कुरा के भन्छ रवि दाई, तपाईँलाई हिजोदेखिबाट माया गर्ने बहिनी शर्मिला वाइ नै हो कि मैले तपाईँलाई हिजो यो पार्टी नजन्मिदिएँ, तपाईँलाई अहिले भारत जानलाई घुम्नलाई इन्जोय गर्नलाई फुर्सद हुने, यो बच्चालाई भेट्न आउने फुर्सद हुँदैन तपाईँको रवि दाई। तपाईँले जिताएर पठाएको हो भने चितवनबाट, चितवनमा तपाईँहरू यसरी हात जोड्दै जानुहुन्थ्यो त्यहाँनिर भोट माग्न। मैले देखेको छु कि त्यहाँनिर गएर कसरी भोट माग्छ भनेर मैले स्वयं म आफू पनि चुनावमा गएको छु, त्यहाँ मैले देखेको छु। त्यो कारणले गर्दाखेरि तपाईँलाई रेड कार्पेटमा ओछ्याएर हिँड्न तपाईँलाई फुर्सद भयो र यो बच्चालाई भेट्न चाहिँ फुर्सद भएन तपाईँलाई। तपाईँ त एउटा बच्चा छोडेर, आफ्नो श्रीमती जेठी श्रीमती छोडेर आएको मान्छे, तपाईँलाई बच्चाको महत्त्व तपाईँलाई के थाहा होइन त? तपाईँलाई त बच्चा भन्ने नै थाहा छैन होला सायद तपाईँलाई त। त्यो कारणले गर्दाखेरि मलाई कुनै पनि नयाँ सरकारमाथि चाहिँ यति पनि विश्वास छैन। हेर्नुहोस्, तपाईँहरूलाई म पहिला पनि भन्छु, मलाई जति गाली गर्नु छ गर्नुहोस्, तर अस्मिता बहिनीले न्याय पाउनु पर्यो। अनि म यहाँ तामाङ समुदायलाई पनि भन्न चाहन्छु, हमारा घेदुङ हे चोङबे हे होरङबे भन्छ, आज अस्मिता बहिनीको ज्यान जाँदाखेरि आज मारेको छ कि डक्टरको लापरवाहीले गर्दा मरेको छ होइन। त्यो बहिनीको लागि कोही तामाङ आयो यहाँ? कोही आयो? कोही तामाङहरू कुन दुलामा गएर लुकेर बसेको छ यिनीहरू? मुखले चाहिँ आमो निसिजी भनेर भन्छ, तर आएर यहाँ कोही तामाङहरूले आवाज उठाउन सकेको छ? छैन। तामाङहरूको नाममा कलङ्क हो यिनीहरू भनेको चाहिँ। यस्तोहरूलाई तामाङ होइन कि यस्तोहरूलाई चाहिँ गुह्य तामाङ भनेर चिन्छु। म आफू पनि तामाङको छोरी हो। त्यो कारणले गर्दाखेरि आज धेरैजनाले माइतीघर मण्डलमा रिया सुनार जस्तो बहिनीले धेरैले सपोर्ट गर्दाखेरि मलाई खुसी लाग्छ कि ओहो, हाम्रो जातमा हाम्रो एउटा जस बहिनी अस्मिता तामाङ त तामाङ हो नि त, उसलाई सपोर्ट गरेको देख्दाखेरि यहाँ माइतीघर मण्डलमा धेरैजना दिदीहरू हुनुहुन्छ, उहाँले सपोर्ट गरेको देख्दाखेरि मलाई धेरै खुसी लाग्छ कि आज म एक्लै माइतीघर मण्डल आउँदा मलाई लाज लाग्छ कि तामाङ भन्नु पनि। तामाङ समुदाय कति धेरै छ तपाईँलाई थाहा नै होला। फिल्म सुरु होस् त केही सम्मान कार्यक्रम लिन जाउँछ त्यहाँ पुग्छ हाम्रो तामाङहरू, तर यस्तोमा आउँदैन, यस्तोमा कुनै हालतले पनि आउँदैन। बौद्धमा त्यत्रो तामाङ छ, सैनुमा त्यत्रो तामाङ, देशभरि तामाङ छ, चितवनभरि तामाङ छ, तर यस्तो दुःखमा हामीलाई कहिले पनि साथ दिएको छैन। तर यस्तो भन्दै गर्दाखेरि मलाई फेरि मुद्दा पनि हाल्नुहुन्छ उहाँहरूले, मलाई थाहा पनि छ, किनकि मैले प्रत्येकचोटि तामाङको विरोध गरेर आएको पनि थियो।
र ठिक छ, के पनि केही मतलब भएन र अस्मिता बहिनीले न्याय पाउनु पर्यो। र अस्मिता बहिनीको छोरा जो छोटो छोरा, उसको चाहिँ हातमा एउटा सलन टानी लगाएर चाहिँ त्यो बच्चा अहिले बेहोस भएको छ अहिले होइन। अहिले भर्खरै पुलिसले भोलमा हालेर लगेको छ होइन। त्यसलाई ध्यान आकर्षण होस्, त्यो बच्चाको न्याय पाओस्, त्यो बच्चाले आमा पाओस्, पाउने त छैन, उसले न्याय पाओस्, यति भन्दै म बिदा माग्छु र सबै मिडियाहरूलाई धन्यवाद।
टाइम भएर हस्पिटल लिएर गएको छ उसलाई। अब उसको उपचारको लागि म हस्पिटल जानेछु है। अब भोलि पनि हाम्रो यही टाइममा फेरि पनि हुनेछ, तपाईँहरू सबैजना आइदिनु होला 3 बजे है। हुन्छ, हाम्रो दिदीले केही शब्द राख्नुहुनेछ।
आएर सान्त्वना त दिन सक्छ त सरकारले, कि त्यो पनि सकिँदैन र कि पुगेको छैन र अहिलेसम्म? अझै पनि कि त सरकार ढुङ्गे युगमा छ भन्नु पर्यो। यत्रो मिडियाले खिचिरहेको छ, दिनदिनै न्युज भइरहेको छ, गइरहेको छ, कि देख्दै देखेन हामी अझै पनि ढुङ्गे युगमा छौँ भन्नु पर्यो। र सँगै रिया सुनार त टार्गेटमै परिसक्यो क्या। म त पीडितको आवाज उठाउँदै गर्दा रिया सुनार भन्ने नाम रुकुम चौरजारीको रिया सुनार त टार्गेटमा परिसक्यो क्या। इनिसा विश्वकर्माको केस हेर्दै गर्दा, अनसन बस्दै गर्दा, न्याय माग्दै गर्दा, धरना बस्दै गर्दा भिडियोसहित मलाई धम्की आएको थियो। त्यसै गरेर सुजनको केसमा पनि सुजनलाई गाह्रो भएर मैले एउटा पर्सनल डाक्टर ल्याएर, त्यो पनि प्रशासनको अनुमति लिएर पर्सनल डाक्टर ल्याएर उसलाई ड्रिप लगाउँदा मलाई मार्ने धम्की आएको छ एकजना गणेश र सफल अनि ज्ञानु भन्नेबाट, म त नामै तोकेर भन्छु। यस्ता धम्कीले रिया सुनार पछि हट्नेवाला त छैन है, तर पनि धम्की चाहिँ आएको छ क्या मलाई। किन त एउटा पीडितलाई साथ दिन नमिल्ने हो, पीडितलाई न्यायको लागि आवाज उठाउन नमिल्ने हो भनी भन्नु पर्यो, फेस टु फेस आउनु पर्यो। म त यही क्यामेराबाट च्यालेन्ज गरेर भन्छु, रिया सुनारको ज्यान सानो होला, अनुहार सानो होला, हिम्मत चाहिँ सानो छैन। फोनबाट भन्दा पनि साँच्चीकै त्यस्तो नामर्द बाउको छोरा होलास्, पछाडिबाट बार गर्लास्, साँच्चीकै मर्द बाउको छोरा होलास्, फेस टु फेस आउलास् भन्न चाहन्छु म। अरू कुरा धेरै जति बोले पनि मलाई यो राजनीतिक भाषा बोल्न आउँदैन, म त सिधा सिधा बोल्छु। सबैभन्दा मेन कुरा चाहिँ न्याय चाहिएको छ, सरकारको ध्यान आकर्षण होस्, हामीले बोलेको कुरा सुनिदियोस् सरकारले, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you भन्छु म चाहिँ होइन। अझै तपाईँहरूले हाम्रो आवाज चाहिँ सरकारमाथि पुर्याइदिनु। मसँग त खासै धेरै गुनासो छैन, एउटा मात्र गुनासो छ है। म खासै यो सोसल मिडियामा त्यति अगाडि पनि बढ्दिनँ। आज चाहिँ मलाई किनकि धेरै अत्याचार नै भएको जस्तो लाग्यो क्या सुजन दाईको केसमा चाहिँ। हिजो हामी आउने चितवनबाट आउने क्रममा चाहिँ तिनजना बिचौलिया, उहाँहरूलाई म राम्ररी चिन्छु होइन। अहिले भर्खर जो बोल्नुभयो उहाँले मसँग नि कन्ट्याक्ट गराइदिनु भएको थियो, एकचोटि मात्र बोलेको थिएँ, उहाँसँग मेरो नम्बर रहेछ। उहाँले मलाई गाडीमा हुँदा दुई तिनचोटिसम्म फोन गर्नुभयो, मैले फोन उठाएन। अनि उहाँहरू चितवनदेखि हामीलाई फलो गर्दै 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 मनकामनासम्म आइपुग्नु भयो क्या। अनि हामीले गाडी रोकेर यो गाडीले किन हामीलाई फलो गरिरहेछ भनेर गाडी रोकेर हामी टोइलेट जाऊँ भनेर उहाँहरूले के गर्नु हुँदो रहेछ भनेर बस्दाखेरि उहाँहरू गाडीबाट ओर्लेर ल तपाईँहरूले भाइरल बनाइदिएको मान्छे हामी, ल हामीलाई चिन्नु भएन अरे। हामी सबैलाई चिन्नलाई हामी ठेक्का लिएर बसेको हुन्छौँ, हामी त कहाँ कहाँ आफ्नो कामले हिँड्छ, त्यसरी फलो गर्नु राम्रो होइन नि त। अनि आएर सुजन दाईको कुरा निकाल्नु भयो क्या। न सुजन दाईलाई म राम्ररी चिन्छु, न सुजन दाईले मलाई राम्ररी चिन्नुहुन्छ, किनकि एउटा पीडित अन्यायमा परेर म पनि माइती घरमा आएको थिएँ। म पनि हस्पिटलको लापरवाहीले गर्दा मेरो आमाको ज्यान गुमाएको मान्छे हो। आज मैले गुमाएँ, यो भाइले गुमायो, भोलि गएर अरू कसैले नगुमाओस् भनेर आवाज उठाउनको लागि माइती घरमा मण्डलामा आएको होइन। त्यसै गरी मैले एकजना बुवाले अस्ति के भन्नुभयो भने बच्चा राखेर तिमीहरू व्यापार गर्ने भन्दाखेरि मैले के भनेको थिएँ, बुवा तपाईँले कुन अर्थले बच्चा राखेर व्यापार गर्नुभयो भन्दाखेरि त्यो शब्दलाई काटेर मिडियाकर्मी साथीहरू सबैजनालाई त भन्दिनँ म, जो पनि युट्युबरै हुनुहुन्छ नि हजुरहरूलाई मेरो एउटा अनुरोध, हाल्नुहुन्छ सबै भिडियो पुरा हाल्नुहोस् क्या, काटी काटी कसैमाथि चरित्र हत्या नगर्नु, लाइभमा बसेर यस्तो उस्तो भन्ने काम नगर्नुहोस्। अनि मसँग प्रुफ पनि छ क्या, बिचौलियाहरू चाहिँ किन तपाईँहरू काठमाडौँ जाँदै भनेर हामीलाई मनकामनाको अलिकति अगाडि भेट्नुभएको, खै तपाईँहरू काठमाडौँ सुजन विकलाई भेट्न आउनुभएको, खै हामी काठमाडौँ जाँदै हो यतिखेर भनेर तपाईँहरू त मनकामनासम्म त आउनु भएको थियो नि त, डराएर भाग्नुभयो। ओपन च्यालेन्ज छ, ल आउनुहोस्, म पनि अहिले माइती घर मण्डलामा छु सुजन दाईको साथमा, ल कति बजेसम्म तपाईँहरूलाई कुरेर बस्नुपर्छ, म पनि बस्छु, रातभरि कुर्न पनि तयार छु। सुजन दाई, म र हाम्रो पीडित परिवार सबैजना मिडियाकर्मी साथीहरू पनि सबैजना यहीँ बस्नुहुन्छ। तपाईँहरू फेस टु फेस आउनु, बाटो बाटोमा बसेर सुजन विक यस्तो उस्तो, ए म सरकारी जागिर लगाइदिन्छु रे, ठाउँको ठाउँ दुईटा कुरा गर्नुभयो क्या नगरपालिकामा सरकारी जागिर लगाइदिएको छु रे, हस्पिटलमा त्यसलाई 20-25 हजारको जागिर लगाइदिएको छु, त्यो हो भने त्यही पनि मानेर रे। तपाईँहरू पनि के त्यसमा सहमत हुनुहुन्छ? अहिले आएर अस्मिता तामाङलाई यस्तो रोग थियो उस्तो रोग, तपाईँहरूले भन्ने होइन, यो त हस्पिटलले खुद आफ्नो के रोग थियो के थिएन सबै रिजल्ट हुन्छ, सबै रिपोर्ट आउँछ नि। लापरवाहीको कारणले आज अस्मिता तामाङले ज्यान गुमाएको छ। तर बिचौलियाहरू किन यसरी बिच बिचमा मान्छेको फलो गर्दै, यो मान्छेको फलो गर्नुपर्छ भने फलो गर्दै आउने होइन। म।
केपीवाद जिन्दाबाद भन्नुहुन्छ त के हो? सबैले मुर्दाबाद भने बेलामा
100% सधैँ भन्यो केपी जिन्दाबाद। किन केपी जिन्दाबाद भने कस्तो जोरले सधैँ
फेरि भन्नु जोरले, किन जिन्दाबाद? सबैले केपी मुर्दाबाद भनेका छन्।
यिनीहरूले भनेर भयो। अहिले भन्दै त केपीले झुक्न तयार छैन, शिर काटिन राजिन्छ भने बालेनले फुर्ती लाउने हाम्रो केपीलाई। कसले फुर्ती? ए घन्टेका घन्टेहरू फुर्ती लाउने भन्दै त केपीले शिर झुक्न तयार छैन, शिर काटिन राजिन्छ, नापिन्छ, सक्छ यसरी बोल्न तिमीहरूको राष्ट्रपाको सरकारले? म भन्ने हो केपी जिन्दाबाद के नाप्छौ लो, घन्टेका घन्टे नाप नि त नाप लो।
त्यस्तो खङ्कार तपाईँलाई मनपर्छ है, खङ्कार केपीवादी हुनुभयो त तपाईँ त।
अनि केपीले भ्रष्टाचार गरे, दुनियाँ गरे, शनिबार दिन उठाएर लिएर गयो, गुजारेर पठाएन राष्ट्रपाले फुर्ती लाउने। हे पत्रकार सरहरू,
भ्रष्टाचार धेरै गरो भनेर मन पर्या हो केपी ओली।
अनि नाप्न केही नसकेको चाहिँ तपाईँको राष्ट्रपाले होइन कि के हो? शनिबार दिन उठाएर गुजारेर पठाएन,
पक्राउ त गरे हो नि, तपाईँको बालाई पक्राउ त गरेको हो।
छोड्दा किन? पक्राउ त गरे हो, शनिबार दिन उठाएर लिएर गए पनि हो, के के नगर्छ जस्तो देखा पनि हो। अनि तपाईँको 72 घन्टामा जेबी राईलाई लुकाएको तपाईँको राष्ट्रपाको अध्यक्ष होइन रवि लामिछाने, फुर्ती लाउने केपी जिन्दाबाद, केपी फेरि जिन्दाबाद,
केही सुन्नुहुन्न, उहाँले त फेसबुकबाट लेखिरहनु भएको छ, मैले केही पनि गरेको छैन, म कानुनी प्रक्रियामा अडिग छु, यदि दोषी ठहरियो भने मलाई कारवाही गर्नु भनेका छन् उहाँले।
एउटा कुरा भनौँ, सुन्दा तितो लाग्ला, चोरले म चोर हो भन्न कहिले अगाडि आउँदैन। त्यसलाई त 440 भोल्टको झड्का हान्नुपर्छ क्या, 440 भोल्टको झड्का हान्नुपर्छ सम्बन्धित ठाउँमा लिएर, माइती घरमा नलिएर झुन्डाउनुपर्छ, सिस्नो पानी हाल्नुपर्छ, करेन्ट हाल्नुपर्छ दोषीहरूलाई, यो भ्रष्टाचारीहरूलाई, यस्ता च्याप्लेसी बिचौलियाहरूलाई गर्दा। यहाँ देश नेताले गर्दा बिग्रेको होइन क्या, यस्ता यस्तै बिचौलिया नागरिकले गर्दाखेरि, यस्ता यस्तै घोटाला गरेर हिँड्ने नेताको घोटाला गरेर हिँड्नेहरूले, किनकि अहिले निशान मैनालीको सरकार छ नि त,
ए निशान मैनालीको सरकार हो यो,
निशान मैनालीको सरकार हो।
अनि कसको बिचौलिया निशान मैनाली चाहिँ
कसको बिचौलिया भनेर आफै प्रश्न आउनुहोस्, हेर्नु नै नै कतिपय तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले अनुसन्धान गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ है, त्यस कारण तपाईँहरू खोजी गर्नुहोस् कसको बिचौलिया हो भनेर।
भन्नुहोस् न तपाईँ।
उहाँको अभिवृद्धि सुन्नुहोस्, अभिव्यक्ति सुन्नुहोस्, उहाँको हाँसी मजाक गरेर हरेक विषयलाई हँसी मजाकमा लिएको विषयहरू तपाईँहरू अनुसन्धान गर्नुहोस् क्या सरहरू। तपाईँहरू पत्रकारिता सेक्टरमा हुनुहुन्छ, तपाईँलाई राइट छ, मलाई भन्दा धेरै राइट तपाईँहरूलाई छ नि त। हरेक व्यक्तिको एभिडेन्स खोज्दा त तपाईँहरूलाई राइट छ। निशान मैनाली को हो र? निशान मैनाली को हो र? उसलाई अहिलेसम्म पनि तपाईँको पक्राउ पूर्जी गरेको छैन, कोही होइन नि त, ऊ पनि आम नेपाली नागरिक हो नि त। भले ऊ अस्ट्रेलियामा बस्छ, पीडितलाई पीडितको पैसा लिएर भनौँ एउटा के भन्नु, एउटा कम पढाइ लेखाइ भएको, एउटा कम पढाइ लेखाइ कि यानि कि उहाँहरू, म थोरै असभ्य भाषा बोल्छु, अनपढ भनौँ न होइन, हामी नेपाली समाजले भन्यो भने अनपढ भन्छ नि त, मूर्ख भन्छ नि, हो बिचरा उहाँहरू मूर्खै हो म भन्छु उहाँहरूलाई, किनभने उहाँहरूले आँखा चिम गरी दुईवटा हात यस्तो गर्नुको कारणले गर्दाखेरि आज रोडमा आउनुभयो। उहाँले प्रस्तावना नपढिकन दुईवटा हातले ल्याप्ची हानिदिनु भयो, आज रोडमा आउने बाध्य भए। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु, निशान मैनालीलाई या परिवारलाई, सबैभन्दा पहिला परिवारलाई र तपाईँको 2 दिनमा सबैभन्दा पहिला परिवारलाई र 4 दिनमा दुईटा लाल पूर्जा बनाउने व्यक्तिहरूको छानबिन हुनु पर्यो, सम्पत्ति शुद्धिकरण हुनु पर्यो। किन अहिले भर्खर तपाईँको सुदन गुरुङलाई नियुक्त भएको 13 दिनमा किन सम्बन्धित शुद्धिकरण गर्यो? अहिले त्योभन्दा अगाडिको नेताहरूलाई किन गरेन? रवि लामिछानेले किन गरेन? तपाईँको जीबी राईले किन निकाल्दैन? भनेपछि हामी कसरी विश्वस्त हुने क्या? मलाई एउटा आधार दिनुहोस्। तपाईँहरू जो पनि यो सरकारको अन्धभक्त हुनुहुन्छ, मलाई एउटा आधार दिनुहोस् यो सरकारसँग विश्वस्त हुने। म त्यो पनि भन्न चाहन्छु। हस्, धन्यवाद हजुरहरूलाई पनि।
फेरि जिन्दाबाद। नाप्छस् घन्टेका घन्टे, किन 72 घन्टामा न्यायाधीश चेन्ज गरेर के चाहिँ गरिस् रविका भरौटे फुर्ती लाउँछस् हाम्रो अगाडि। हामी त केपी जिन्दाबाद, भ्रष्टाचार थियो जे थियो, देश
केपी भनेको केपी खनाल कि केपी ओली?
हजुर
ए केपी भ्रष्टाचारी भए पनि केपी ओली जिन्दाबाद।
जिन्दाबाद। रविले चाहिँ के चाहिँ गर्यो, 72 घन्टामा न्यायाधीश
केपी छन् नि अहिले त, फेरि तपाईँ कुन चाहिँ केपी जिन्दाबाद हो?
एमाले अध्यक्ष होइन, एमाले त्यो डुडे औँला छ नि त होइन, बाङ्गो औँला गर्छ नि बुढो, हर खड्क प्रसाद ओली।
प्रसाद ओली।
केपी शर्मा ओलीले म घाँटी काट्न तयार छु, झुक्दिनँ भनेको तपाईँलाई त पुरा मसला बनेछ होइन?
एकदम त्यति भयो भने बोल्यो नि त सक्छ राष्ट्रपाले, राष्ट्रपाले सक्छ बोल्नलाई। उसले त बोल्यो, चुच्चे नक्सा 100को नोटमा राखिदियो, उसले त अफिसमा राख्यो हो, अहिले आएर भारतीय जमिन मिच्याएको भन्दै ख्यास्यो।
नक्सा फेरि
चुच्चे नक्सा राखेर मात्र भएन नि, कार्यान्वयन भएन त। खोइ
पहल गर्थ्यो नि तिमीहरूले लाखाडे होइन, किन लाखाडे मेरो केपीलाई?
खोइ त कार्यान्वयन नै भएन त। त्यो राखेर मात्र भएन, राखेर त जे पनि राख्नु मिल्यो।
कस्तो कुरा गरे?
अहिले चुच्चे नक्साले के गर्यो भने
मेरो केपी भइदिए, केपी भइदिए ल्याउँथेँ नि, तिमीहरूले कुटेर लाखाडे होइन, ल्याउँथे ल्याउँथे।
ए केपी बाबा ल्याउँथे चुच्चे नक्सा
होइन थियो त, कहिले ल्याउने त?
चुच्चे नक्सा कुन चाहिँ 100को नोटमा राखे केपी बाले?
30-35
100 100को नोट 100 चाइनामा छापे, त्यहाँ विश्वलाई देखाइदिए। बालेनले ग्रेटर नेपालको नक्सा भित्तामा राखे, अहिले आएर भारतको जमिन चाहिँ नेपाली मिच्या छ भन्दै खुल्काइदियो नि त, परेन।
सभ्य बोल्नुहोस् है तपाईँ, असभ्य नबोल्नु होला नि, सभ्य बोल्नु होला नि।
हजुर
त्यो के भन्नुभयो त्यस्तो नबोल्नु होला।
यो ठेट भाषा हो, नेपाली भाषा, यसलाई असभ्य भन्नु मिल्दैन, लोकल भाषा भन्नु पाइयो।
त्यो बालेन शाहले जुन भित्तामा राखेको नक्सा हटाइसक्यो कि अहिले छँदैछ?
त्यो त तपाईँहरूलाई थाहा होला नि त।
मलाई तपाईँले कुरा उठाउनु भएको होइन?
पहिला मेयर हुँदा राखे होइन, मेयर अहिले मेयरमा, अहिले ऊ मेयर हो र ऊ प्रधानमन्त्री हो, अहिले ऊ त प्रधानमन्त्री हो नि।
तेरो भन्दाखेरि त्यही त, त्यो छ कि छैन भनेको, त्यही त छ कि छैन त अहिले प्रधानमन्त्रीको कार्यालय तपाईँले कुरा
के थाहा त हामीलाई? तपाईँ गएर हेर्नु न,
दलित भनेर हेपिने त कहिले के जाति भनेर हेपिने? मेरो जात तपाईँलाई थाहा छ? उहाँको जात हेर्दाखेरि मानवताको जात सबभन्दा ठुलो जात हो। लाइभ बसेर सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गरिरहँदाखेरि मेरो सरकार कहाँ बसेको छ? कसैले यो सानो बच्चाको फोटो राखेर लाइभ बसेर यो बच्चाको आमा यस्तो, यो बच्चाको आमा अरूसँग सुतेर आएको छ भन्ने शब्दसम्म प्रयोग गर्दाखेरि हामी चाहिँ मौन बस्नुपर्ने, न्याय खोज्न बसेका मान्छेहरू हरेक क्षण हरेक कुरामा मौन बस्नुपर्ने कारण चाहिँ के? हामी मिडियाकर्मीहरू पनि, मैले सबैलाई दोष दिइरहेको छैन, तर हामी मिडियाकर्मीहरू पनि आधी जे छ त्यो आधी मात्र हाल्छौँ, पुरै कुरा हामी हाल्दैनौँ। हामीलाई भ्युज चाहिएको छ, तर हामीलाई भन्दा बढी भ्युज ती मान्छेहरूलाई चाहिएको छ क्या। सफल म उसँग बोले पनि हो होइन, लाइक उसले के भन्यो भने उहाँहरूले पैसा माग्नु भयो अरे, बच्चासँग टेन्ट बबमा बस्ने ऊ छैन, टेन्ट ल्याउने अवस्था छैन, त्यो कारणले गर्दा मलाई पैसा दिनुहोस्, मसँग 2 लाख रुपियाँ छ, अरू पैसा अब कहाँबाट खोज्ने हो मलाई थाहा छैन भनेर सुजन दाईले भन्नुभयो अरे। उसले मलाई त्यो कुरा भनिरहँदाखेरि म सुनिरहेको छु है, म किनभने सुरुदेखि त म जोडिए होइन, म बिचबाट जोडिए पनि म बुझिरहेको छु नि त सब कुरा, त्यति पनि बुझ्न नसक्ने असक्षम मान्छे त होइन नि त म पनि। इभन उसले के भनिरहेछ भने सरकारको के सरकारसँग लडेर हुँदैन, हामीले के भन्छ वकिल ल्याउनु पर्छ, प्राइभेट वकिल ल्याउनु पर्छ, त्यसको लागि हामीलाई 8 लाख 10 लाख चाहिन्छ अरे। उसले चन्दा उठाइदिरहेको थियो अरे क्या। इभन यहाँनिर हामीले 5 रुपियाँ पैसा मागेको छैन क्या कसैसँग, होइन दाइलाई थाहै छैन हामीले 5 रुपियाँ पैसा कोहीसँग मागेको छैन। पहिलो कुरा बच्चालाई खानै दिन नसक्ने अवस्था त हाम्रो छैन नि त, त्यो चन्दै माग्नुपर्ने अवस्था त हाम्रो छैन। त्यो अवस्था नहुँदाखेरि पनि यी मान्छेहरू लाइभ बसेर कहिले अस्मितालाई घाँटी थिचेर तिमीहरूले मारिस भन्छन्, कहिले यो गरिस् भन्छन्, कहिले त्यो गरी, आरोप र लान्छनाका नाममा अत्याचार यिनीहरूले गरेका छन्। अनि प्रहरीले पक्राउ सूची जारी हुँदा अनि किन पक्राउ नगरेको?
चाहिएर चाहिँ तपाईँ जान्नु त गएर हेर्नु,
म किन हेर्ने? तपाईँले हेर्नुहोस् न, तपाईँले हेर्नुहोस् न कस्ता हाउ कुरा गरेको।
मेरो सरकार हो र आवादारी। तपाईँ आवादारी कुरा गर्नुहुन्छ,
होइन, विरोधको लागि मात्र विरोध गर्नु भएन नि।
होइन, कुरा गरेर हुन्छ त, नचाहिने कुरा गरेर हुन्छ एउटा।
के हावादारी कुरा गर्नुभयो तपाईँले?
होइन, उहाँलाई केपी मन पर्नु पायो त,
अनि त्यो उसमा राखेको छ अरे।
भन्न पाउँदिनँ, भन्न पाउँदिनँ
केपी ओली मन पायो त।
मन पराउन
पाइयो त।
मन
मेयर हुँदाखेरि ग्रेटर नेपाल नक्सा राखाइन, बेकार बेकार बिच बिचमा आइरहेको छ यो मान्छे। मेरो पालि मात्रै हो, हिजो अरूको पालि पनि आएर बाटो तातो पायो क्या।
अब के त भन्नुहोस् न त, अब नेपालमा सबभन्दा राष्ट्रवादी नेता को त भन्नुहोस् न?
राजा
ए राजा, राजा त अहिले हुनुहुन्न नि त सर।
राजा ल्याउनु पर्यो।
तपाईँ राजा ल्याउने त्यसो भए?
हजुर हजुर,
कहिले केपी कहिले राजा के हो कि यो भने भएन कि
यही हो राजनीतिक भने नै, राजनीतिक भने नै यही हो।
ए तपाईँले अहिले एकजना दाइले थर्काएर थुरुरु हुनुभएछ होइन?
त्यस्तो भइसक्यो र म खोइ त्यस्तो
भर्खरै बोली फेर्नु हो नि त।
नेताले फेरे नि त।
तपाईँ नेता होइन नि त सर।
मेयर हुँदाखेरि ग्रेटर नेपाल निकालेले बाह्र के अरे भारतको जम्मा मिचा हो किन? उसले
मिच्यो भन्नुभयो त उहाँले, प्रधानमन्त्रीले भन्नुभयो मिच्यो।
उहाँले भन्नुहुने मैले किन नहुने?
अहिलेको विकल्प देशलाई भनेको राजा मात्रै हो।
राजाको विकल्प छैन।
केपी पनि होइन, अनि किन केपी फेरि मन पर्यो?
होइन। मलाई गाली गरेको नि त घन्टीहरूले, के न चाहिँ उनीहरूको धेरै राम्रो दाइ यति गाली खाछ, मैले कुरा छोडिदिन्न।
घन्टीले गाली गर्यो भनेर केपी
हो, रगत उम्लाइदिनु क्या। केपी जिन्दाबाद, केपी जिन्दाबाद भने खुब बुढोले यस्तोसम्म गर्दै कि लास्टमा आएर चाहिँ बुढो नै हिरो भइदियो नि त। म झुक्न तयार छुइनँ, गर्दन काटिन तयार, बालेनले सक्छ बोलेर देखाउनु नि त। ल राष्ट्रपा, यत्रो गर्व लाग्छ नि त तपाईँहरूलाई होइन? तपाईँहरूको सरकार पछाडि।
ल हस्, धन्यवाद तपाईँले, धन्यवाद।
सधैँभरि पीडितलाई मात्र पीडा दिइरहने हो। पीडित अझै कति दिनसम्म यो ठाउँमा बस्नुपर्ने हो? बस्दा बस्दा फ्रस्ट्रेसन भइसक्यो त। तपाईँहरू मध्येबाट नि एकजना यहाँ आएर एक रात मात्र बसेर देखाउनुहोस्, म कान काटेर फालिदिन्छु भोलिदेखि तपाईँहरू यहाँ बस्नुभएछ भने। यदि यस विषयमा हिजोको दिनमा सरकारले यो गर्यो त्यो गर्यो भन्यौँ, हिजो हामीले ओली चोर देश चोर भनेर हिँड्यौँ, तर आजको दिनमा बालेन चोर देश चोर भन्ने सामर्थ्य छ कसैमा? छैन नि। न्यायको लागि आवाज उठाउँदाखेरि हाम्रो आवाज बन्द गरिनु पर्ने। हामी चाहिँ हर ठाउँमा हामी बोल्न साथ हामीलाई मुद्दा लाग्छ अरे क्या, बोल्न पनि नपाउनु त्यो पनि हाम्रो अधिकार छैन, न्याय माग्न पनि नपाउनु त्यो पनि हाम्रो अधिकार छैन। न्यायको लागि हामीले के मागिरहेछौँ? पैसा मागेका छौँ, करोडौँको सम्पत्ति मागेका छौँ? छैन नि। हामीले मागेको भनेको हाम्रो माग के हो भने अस्मितालाई न्याय देऊ, न्याय दिएर पनि ती अस्पतालका डाक्टरहरूलाई कारवाही।
कस्तो खालको मैले यो निशान मैनालीलाई मैले कसरी समाधान गर्ने? हामी पनि थियौँ भारत देशमा गोली खाएको मान्छे हो हामी पनि, तर तपाईँहरू जस्तो कन्टेन्ट क्रिएटरको लागि देश चलिरहँदाखेरि, शहीदहरू भइराख्दाखेरि, देशमा रगतको खोलो बगिराख्दाखेरि हामी हाँसेको थिएनौँ क्या। हामी त गोली खाएको स्वयं मान्छे हो। त्यस कारणले गर्दा छिटोभन्दा छिटो यो सम्बन्धित निकालेर जानु पर्यो है, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
निशान मैनालीलाई के भन्नु?
भोलि गएर म माथि केही भइहाल्यो नि यो तिनजनालाई चाहिँ नछोड्नु। हस् त, धन्यवाद।